न्यू न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक मित्रज्यूहरूमा म प्रस्तोता बिरेन मादेनको नमस्कार। पहिचान सहितको सङ्घीयताका र स्वायत्तताका लागि संविधान संशोधन हाम्रो साझा अभियान 25औं अादिवासी दिवसको सन्दर्भमा समानुपातिक समावेशिताका लागि हाम्रो आन्दोलन भन्ने मूल नाराका साथ 25औं विश्व अादिवासी दिवस कार्यक्रम कतारमा सम्पन्न भएको छ। नेपाल प्रवासी अादिवासी जनजाति महासङ्घ कतारको आयोजनामा 25औं विश्व अादिवासी दिवस 2019 अगस्त 13 का दिन कतारका अल डल्ला ड्राइभिङ सेन्टरका सभा हलमा भव्य रूपमा मनाइएको छ। महासङ्घ कतारका अध्यक्ष शुभकुमार भुजेलको सभापतित्व र प्रमुख सल्लाहकार देवराज राईको प्रमुख आतिथ्यमा र विभिन्न 15 मातृ संस्थाहरू, वैचारिक संस्थाहरू, गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका प्रथम उपाध्यक्ष र अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्यहरू, जिल्ला संस्थाका अतिथिहरू र विभिन्न समाजसेवी तथा बुद्धिजीवीहरू लगायत यसपल्ट पहिलोचोटि पाकिस्तान र बङ्गलादेश जस्ता अन्तर्राष्ट्रिय समुदायको प्रतिनिधिहरूको पनि विशेष उपस्थिति रहेको थियो। नेपालबाट प्रमुख अतिथिको रूपमा विशेष परिस्थितिले महासङ्घका केन्द्रीय अध्यक्ष जगत बाराम अनुपस्थिति रहे। कार्यक्रममा महासङ्घ कतारका नेपाल प्रवासी दनुवार सङ्गठन कतार र ताजपुरिया समाज कल्याण परिषद कतारको पहिलो सहभागिता रहेको हुनाले कार्यक्रम केही खास रहेको थियो। महासङ्घका मातृ संस्थाहरूको तर्फबाट विभिन्न सांस्कृतिक झाँक्री सहित मौलिक नृत्य प्रस्तुत गर्दै दर्शकलाई निकै रमाइलो प्रदान गरिएको थियो।
छन्। तसर्थ जो सक्षम हुनुहुन्छ उहाँहरूले यो फुटफुटे गर्नुहुन्छ र यो फुटफुटे गर्दाखेरि जसरी पाहुनाहरू हुनुहुन्छ, जस्तै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको एउटा मनोरञ्जनको निम्ति नृत्य गरिनेछ।
दोहामा स्थापित किराँत मूल समारोह समितिका तीन किराँती संस्थाहरू किराँत याक्थुङ चुम्लुङ कतार, किराँत राई यायोखा शाखा कतार र सुनुवार सेवा समाज शाखा कतारको हालै किचायु कतारका सल्लाहकारको असामयिक निधनका कारण शोक प्रकट गर्दै कुनै पनि सांस्कृतिक गतिविधि प्रस्तुत गरेनन्। कार्यक्रममा विभिन्न अतिथिहरूले विश्व अादिवासी दिवसको अवसरमा शुभकामना दिँदै गैर आवासीय नेपाल सङ्घ कतारको चुनाव नजिकिँदै हुँदा प्रत्याशीहरूले सहयोग र भेटसम्म पनि माग्न भ्याए।
कार्यक्रमका सभापतिद्वारा महासङ्घको प्रष्ट दृष्टिकोण राख्दै कार्यक्रमको दौरान भए उठेका जिज्ञासा र प्रश्नहरूलाई प्रस्ट्याउँदै उपस्थित सबैलाई धन्यवाद दिँदै कार्यक्रमको समापन गरेका थिए।